हेलो नमस्ते साथीहरू, आज चाहिँ फेरि हामी पोखरादेखि स्याङ्जा वालिङ जानेछौँ। स्याङ्जा वालिङ जाने क्रममा चाहिँ हामी तपाईँलाई पोखराको भ्यू पोइन्टदेखि भिडियो बनाएर म देखाउनेछु है गाइस। अब यहाँभन्दा अगाडि म गएपछि तपाईँलाई पुरा भिडियो चाहिँ देखाउनेछु। हिजो चाहिँ हामी कहाँ गएको थियो? घान्द्रुक गएको थियो। घान्द्रुकबाट राति फर्क्यो र तपाईँहरूले त्यो भिडियो मैले राखेको छु मेरो च्यानलमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र गाइस आज फेरि हामी चाहिँ जाँदैछौँ स्याङ्जा वालिङ। हेलो हेलो भन। आज स्याङ्जा गइन्छ, स्याङ्जा बसिन्छ र स्याङ्जाबाट फेरि भोलि ट्याक्क फेरि उता कहाँ गइन्छ तपाईँलाई फेरि भिडियोमा भन्दैछु है गाइस। ल साथीहरू चाहिँ अब हामी यहाँदेखि यो कास्की जिल्लालाई क्रस गऱ्यौँ। अब यहाँदेखि तपाईँको फेरि अगाडि यो गेट देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरा काँक्रा बेच्न राखेको रहेछ। जस्तै हामीले अब यो गेट क्रस गरिन्छ, यो गेट क्रस गरेपछि स्याङ्जा जिल्ला सुरु हुन्छ है। स्याङ्जा कुबिन्दे भन्ने ठाउँ रहेछ। Welcome to Syangja भन्दै है बाटोले चाहिँ खतरा घुत्रुक गर्न लाग्यो चाहिँ। कटेजहरू रहेछ। फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 को कार्यालय रहेछ। ल काँक्रा खानु पऱ्यो अब यहाँ। काँक्रा कुन ठाउँ अरे दिदी? ठुलो ढुङ्गा, पोखरा 22 ठुलो ढुङ्गा भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ हामी काँक्रा खाने ठाउँ भनेको। गाइस चाहिँ हामी चाहिँ अब अहिले फेदीखोला बजारमा आइपुगिरहेछ। स्याङ्जा जिल्ला इन्ट्रेन्स गरिसकेपछि, स्याङ्जा जिल्लामा इनिङ भइसकेपछि हामी सबभन्दा पहिला फेदीखोला भन्ने यो बजारमा जाँदैछौँ। बाटो म पहिला धेरैचोटि हिँडिरहेको छु यो बाटो हिँड्दा त, तर अहिले 2-4 साल भयो अर्को बाटो हिँड्न लागेको भएर चाहिँ यो बाटोहरूको ठाउँहरू खासै मलाई याद भएन कि। नभए त पहिला यो बाटो त हिँड्दा त हरेक चोक चोक पुरा थाहा थियो कि। जाने आने यो बाटो गरिन्छ नि। लाहुर जाने आने बाटो हो कि मेरो यो, लाहुर जाने बाटो नै। अब फेदीखोला। ठिक छ। फेदीखोला आयो, फेदीखोला।
यो बाटो।
बाटो त्यस्तो छ। फेदीखोलाको बजार रहेछ यो। पहिला पहिला हाम्रो बाबु बाजेहरूले, बाबुले त नभन्नु, बाजेहरूले चाहिँ नुन बोकेर खानु भयो। त्यही हो। बाटो पुरा भिडियो हल्लिरहेको छ, किनकि यो बाटो नै यस्तै छ, खतरा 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 खतरा। त्यो कारणले गर्दा यसो मिलाएर बुझिदिनु होला नेपालको बाटोको समस्या, प्लस यहाँको बोल्ने एउटा नोइज माइक छैन मेरो, त्यो कारणले गर्दा पनि हो। धन्यवाद छ तपाईँहरूलाई तपाईँ हेर्नु भएकोमा।
उताको बाटो बन्यो भने यताको बाटो बन्छ होला क्या अब।
त्यही हो। माइक किन्छु म अब। ल गाइस, अब हामी चाहिँ स्याङ्जाको भालु पहाडमा आइपुग्यौँ है। भालु पहाडमा आएको।
त्यो बिस्कुटको ला भन्ने थाहा
यहाँ यो त्यो नाम
हँ?
त्यो बिरामी रहेछ, दिनु पऱ्यो।
यहाँ आउँदाखेरि त बडा बिस्कुट ओह्रालो जान्ला थियो, मैले फेरि बिस्कुट खाएर जालास् भनेको नि फेरि बसेको हो कि।
रुक न भाइ रुक। अब यार यता आइज। बिरामी रहेछ, यसलाई दिउँ भनेको छ। ल ल ल।
खायो सबै दिनु हुन्छ।
नजिक आउनु।
सबै। खा खा। किन र्याल छाडेको यसले?
रेबिज होला।
खै बिरामी छ कि हो?
खाऊ खाऊ। के अरे र्याल छारे हो कि
रेबिज भएको हुनसक्छ क्या। ल मान्छे बुढाबुढी भयो भने नि हेला गर्ने, कुकुर बुढाबुढी भयो भने हेला गर्ने है।
मुखमा।
सकियो अब। यसलाई चाहिँ बिस्कुट किनेर दिएको बिचरा यसो को छ र भनेर लगाएर चाहिँ यो स्याङ्जाको भालुपहाडमा बिचरा एउटा कुकुर बेवारिसी भएर बसेर रहेछ। ल बिस्कुट चाहिँ खुलाइदिएँ मैले होइन। यो चाहिँ भालु पहाडदेखि पारी अर्को चाहिँ पार्क रहेछ, ऊ यहाँनिर देख्न सकिन्छ त्यहाँ। त्यहाँ चाहिँ घुम्न जानको लागि होइन, दामी बनाएको रहेछ। जोस् धेरै वर्षपछि आएँ म यहाँ। यहाँबाट त हिमाल देख्न सकिँदो रहेछ। हिमाल अब हिजो घान्द्रुक गइयो, हिजो घान्द्रुक जाँदा त हिमाल देख्थेन, पानी परेर पुरै मौसम प्याक भएर। आज चाहिँ यहाँ छ, देखिरहेको छ। यो चाहिँ स्याङ्जाको भालु पहाड हो है। ल भालु पहाड चाहिँ यो हो है साथीहरू। यसको तल बेसमा छ यतातिर भालु पहाड, जहाँ मैले अघि भिडियो देखाएको थिएँ त्यहाँनिर। ल गाइस, यहाँ भालु पहाडमा आउन चाहिँ आजकल टिकट सिस्टम रहेछ। यहाँ गएर टिकटक बनाउनु लागि पनि अब टिकट पैसा लाग्दो रहेछ, 10 रुपियाँ। हामी दुईजना थियौँ, दुईजनाको 20 रुपियाँको टिकट काटेर चाहिँ गइयो है। तपाईँहरू पनि आउन चाहन्छ भने चाहिँ तपाईँहरूलाई जानकारी दिएको मैले। यहाँ आएपछि चाहिँ टिकट काट्न नभुल्नु होला। उसको गेटमा छ टिकट, टिकट काट्न नभुल्नु होला है। ल हामी चाहिँ अहिले यो नागडाँडा भन्ने ठाउँमा पुगेछ। नौडाँडा हो, तर पहिला मान्छे चाहिँ नागडाँडा भन्ने छन्। यहाँ अन्धी श्रवण कुमार भन्ने यहाँ त मूर्ति बनाएको रहेछ। यहाँनिर तल्लो बाटो जाने पहिला पहिला हाम्रो बाजेहरू चाहिँ नुन बोकेर हिँड्ने बाटो यो बाटो गएर सेती दोकान हुँदै अगाडि गएर उसिने बाटो हो। त्यहाँ अहिले चाहिँ नौडाँडा भन्छ, तर पहिला चाहिँ नागडाँडा भन्ने ठाउँ हो यो है। यहाँबाट स्याङ्जा निस्केर चाहिँ जाने बाटो हो, नुन बोकेर खाने बाजेहरूको पालो भयो यो। ल गाइज, हामी चाहिँ अब स्याङ्जाको पाहाडखोलामा आइयो। वालिङ पुग्न अझै 28 किलोमिटर छ यहाँबाट। र हामी चाहिँ वालिङ गएर बास बसिन्छ है। यो पाहाडखोला हो, यहाँबाट फेरि सर्टकट पर्वततिर निस्किस मात्रै जान सकिन्छ बाटो यस्तो नि छ फेरि। बाटो चाहिँ एकदम सानो थियो पहिला, ठुलो बनाएको छ यहाँ। पर्वत जाने, पर्वत जाने भिडियोहरू पुरा हल्लिरहेको छ, किन जङ्गलको बाटो सबै बाटो त्यस्तै छ। यहाँबाट अगाडि 3 किलोमिटरमा अन्त स्याङ्जाको बजार आउँछ। भएन।
ल्याउन आउने के भन्नु यो बजार
कुनलाई यही बजार।
यो बजार भिडियो बनाएँ, भिडियो बनाएको
ल स्याङ्जाको बजारमा तपाईँहरूलाई हार्दिक स्वागत छ है। स्वागत गरेँ हामीले। बिस्तारै स्लो जाऊँ है, बजार हेर्दै हेर्दै जानुपर्छ। यो स्याङ्जा जिल्लाको सदरमुकाम व्यापारिक केन्द्र हो यो पनि एक प्रकारले भन्नुपर्दा। पहिलाको अहिले अब गाउँपालिका यो पालिका त्यो पालिकाको भन्छन्, तर पहिला पहिला चाहिँ गाविस यसरी हुने बेला चाहिँ यो चाहिँ यो व्यापारिक केन्द्र हो स्याङ्जा जिल्लाको। यो पुरानो पुरानो घरहरू देख्न सकिन्छ। ठाउँ चाहिँ राम्रो छ, शीतल हावापानी, स्वच्छ हावापानी है। बजारमा अहिले पनि माथिबाट लिएर पानी खाने हो यहाँ, बोरिङको पानी सिस्टम छैन यहाँ। आउँदै स्याङ्जा बजार, स्याङ्जा जिल्लाको सदरमुकाम, घुम्ती रोड, घुम्ती रोड हो यो। पहुँचे पहुँचे।
भ्याइयो।
अझ अगाडि बल्ल बिच बिचमा आइयो नि त हामी त, अझ मेन बजार त माथि छ। मेन बजार माथि छ। हामी अहिले चाहिँ स्याङ्जा जिल्लाको स्याङ्जा बजारमा आइपुग्यो हामी चाहिँ। आज वालिङसम्म गइन्छ। वालिङ पुग्दासम्म चाहिँ रात परेछ होला। आज हामी वालिङमा बस्ने प्लानिङ छ, प्रोग्राम छ वालिङ बस्नको लागि। त्यसपछि चाहिँ तपाईँको भोलि फेरि वालिङबाट यता मिर्दी हुँदै भीमा त्रिसिङ घिरिङ हुँदै फेरि यता खैरेनी निस्केर चाहिँ हामी पोखरा जाने प्लानिङमा छौँ। हाम्रो अहिलेसम्म प्लानिङ यो छ। यो हो चाहिँ स्याङ्जाको मेन बजार, तल पुतली बजार, पुतली खेत, त्यो चाहिँ स्याङ्जा बजार है। बलबहादुर एन्ड बजार चाहिँ ठुलो छ, त्यो ठुलो रहेछ। जति पनि प्रशासनिक कामहरू हुन्छ यहाँबाट लाइनमा चाहिँ हुन्छ। यहाँबाट पुलिस चौकीहरू यताबाट जति प्रशासनिक कार्यालय उतातिर छ। यो चाहिँ मेन बजार हो, यो हाइवे हो यो चाहिँ। यहाँदेखि बुटवल भैरवा जानेवाला, सुनौली हुँदै इन्डिया जाने बाटो, हामी लाहोर जाने बाटो हो यो है। यहाँको देख्न सकिन्छ बजारको चमक धमक अलि झकास बनाएको छ। भिडियोहरू चाहिँ निकै हल्लिरहेको छ, किनकि यो यता स्याङ्जा वालिङको बाटो चाहिँ अलिकति घुत्रा घुत्रुक गर्ने टाइपको छ। त्यो कारणले गर्दाखेरि चाहिँ बजार व्यवस्थापन चाहिँ एकदम राम्रो छ त्यो यहाँ है। सुरक्षाकर्मीहरू हिँडिराख्नु भएको छ बजारमा चलाएर, बजारमा घुम्न पनि पऱ्यो है, कसैले चोरी डकैती नहोस् भनेर त्यसको लागि पनि हिँड्नु पऱ्यो है। अनअथराइज कामहरू चाहिँ नहोस् भन्नको लागि त्यस कारणले सुरक्षा व्यवस्थापन राखेको हुन्छ। त्यो कारणले गर्दा चाहिँ तपाईँहरू पनि यो बाटो चाहिँ आउनुहुन्छ भने चाहिँ धेरै टर्निङ टर्निङ छ त्यो कारणले गर्दा धेरै स्पिड कुद्नै सकिरहेको छैन हामी आज। एकदमै पोखराबाट हिँडेको अब लगभग 2 घन्टा हुन लाग्यो। अहिलेसम्म हामी चाहिँ स्याङ्जामै छौँ भनेपछि चाहिँ कति स्पिड कुद्न नसकेको रहेछ है। हेलो साथीहरू, आज चाहिँ हामी हिजो वालिङ आएर बस्यो। वालिङ आएर बसिसकेपछि फेरि आज हामी फेरि बिहान बिहान फेरि छाङछाङदी मन्दिरमा दर्शन गर्न जाँदैछौँ है। यो छाङछाङदी मन्दिर कहाँ पर्छ भनेपछि तपाईँको ठ्याक्कै वालिङभन्दा 5 किलोमिटर यता छाङछाङदी शिव मन्दिर छन्। तपाईँहरू पनि कहिले कसै आउने मौका पऱ्यो भने चाहिँ यहाँ अवश्य आउनु होला। ल हामी चाहिँ छाङछाङदीको मन्दिरमा प्रवेश गरियो। बाइक स्कुटी यतै आउँदो रहेछ, तर तल राखेर आएको। पुरा स्याहाँ स्याहाँ भइरहेको छ त, के हो? ल यहाँ घन्टी बजाइयो है। ल तलदेखि माथिसम्म पुरा उकालो सिँढी सिँढी रहेछ है बनाएको। ल यताबाट जाने हो माथि। फाइनल्ली चाहिँ अब हामी माथि छाङछाङदी मन्दिर एरियामा प्रवेश गऱ्यौँ है। यस्तो चाहिँ बनाएको यहाँभित्र रहेछ नै। अब हामी चाहिँ यहाँ टिका लगाइन्छ, यहाँ पूजासुजा गर्दै हुनुहुन्छ है। स्याङ्जाको वालिङको छ्याङछाङदी मन्दिर यहाँ हुनुहुन्छ है। हामी चाहिँ आज यहाँ दर्शन गर्न आएको पोखराबाट। नारायणम नारायणम। हामी चाहिँ अहिले छ्याङछाङदीमा आएको छौँ यहाँ है। ल अहिले चाहिँ टिका सिका लगाइयो हामीले। अब यहाँदेखि दर्शन गर्यो पोखराबाट आएर होइन। अब चाहिँ हामी यहाँदेखि सायद त्यो भीमान हुँदै उता दुलेगौडा निस्केर चाहिँ हामी जान सकिन्छ गाइज होइन। हेलो ल ल अहिले हामी स्याङ्जा वालिङको छाङछाङदीमा दर्शन गरेर चाहिँ अब चाहिँ यहाँबाट निस्किन लागेको है। यस्तो ओह्रालो छ बाटो छ नै। ल वालिङको छाङछाङदीमा हामी छौँ अहिले गाइज होइन।
स्याङ्दीको मन्दिरबाट चाहिँ हामी अब तल जाँदै हो है।
अब हामी घर फर्किँदै हो।
घर फर्किने अब।
ल।
माथि निकै माथि नै रहेछ नि त मन्दिर चाहिँ। हामी चाहिँ त्यहाँ गएर दर्शन सर्शन गरियो, दर्शन गरियो होइन, भिडियो सिडियो गराइयो। अब चाहिँ यहाँबाट हामी वापस रिटर्न टु ब्याक पोखराको लागि चाहिँ हामी तल झरिरहेछौँ है गाइज। ए हामी चाहिँ अब पोखरा फर्किन लागेको है। पोखरा फर्किने क्रममा चाहिँ अब हामी अहिले यो बारखोलाबाट राइट लिएर चाहिँ नयाँ बाटो, यहाँबाट चाहिँ तपाईँको पोखरा जान लागि एकदम सर्टकटवाला बाटो, त्यो बाटो चाहिँ हामीले अपनाएको छौँ। हेरौँ अगाडि कस्तो छ बाटोको अवस्था, तपाईँहरूलाई म भिडियोमा देखाउनेछु गाइस। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। ल हामी स्याङ्जाको बेसीमा यस्तो मजाको ठाउँ छ यहाँ, तपाईँहरू घुम्न लागि आउनु सक्नुहुन्छ है। ल यहाँ चाहिँ अब यहाँबाट सर्टकट हामी ट्याक्कै पोखराको झोरेबाट निस्किन लागि चाहिँ सर्टकट बाटो लिएर हिँडेको स्याङ्जा बारखोलाबाट। यस्तो गाउँ बस्ती रहेछ, दामी ठाउँ रहेछ यो बेसी। मकै महान शहीद पृथ्वी स्मृति गेट प्रवेशद्वार हामी आइपुग्यो यहाँ है। ल साथीहरू चाहिँ यो स्याङ्जा जिल्लाको पौवे गौडे भन्ने गाउँबाट चाहिँ हामी अगाडि बढिरहेछौँ है। देख्न सक्नुहुन्छ तपाईँहरूले, यति राम्रो भ्यू छ यहाँको है। यो पुल छ यहाँ, यो पुल चाहिँ क्रस गरेर तपाईँहरू यताबाट जाने हो यो होइन। यस्तो दामी ठाउँ छ, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। बाटोको अवस्था भन्नुपर्दा चाहिँ कोही कोही ठाउँमा चाहिँ अफरोज छ, नभए चाहिँ सबै पक्की रोडहरू नै छन्। ल हामी यहाँबाट अगाडि जान्छौँ है त। ल टर्निङ एकदम डेन्जर टर्निङ रहेछ है। तपाईँहरूले हेर्नुहोस् है बाटो यहाँको यस्तो छ बाटोको अवस्था है। के छ तर एकदम रिक्सीवाला बाटो छ, वान मिस्टेक गेम फिनिस होला। अहमाले अह यता घुम कुना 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 परे गाडी घुमेको त। अब हामी फेरि उकालो बाटो जाँदैछौँ, उकालो बाटो है। यहाँदेखि अब माझगाउँ जान अझै 4 किलोमिटर रहेछ बाटो है। अघि चाहिँ ओग्रा बग्रावाला थियो, अहिले फेरि उकालो उकालो बाटो। माथि देख्न सक्छ पुरा सालको जङ्गलहरू एकदम शीतल भइरहेछ गर्मी बेलामा पनि शीतल शीतल। बाटो चाहिँ एकदम दामी रहेछ हेर्नुहोस्। स्याङ्जामा छिटो आए जस्तो लाग्यो, छिटो पनि छिटो भइरहेको छ, स्पिड हिँड्न मिलेछ यो बाटो।
कति छिटो आयो जस्तो पनि लाग्यो।
उता हिजो स्याङ्जाको भालुपार हुँदै जाने बेलामा चाहिँ खासै स्पिड कुद्न नसकिने, किनकि बाटो एकदम टर्निङ घुम्ती घुम्ती भएको कारणले गर्दाखेरि यता चाहिँ घुम्ती त छ तर एकदम लामो लामो उसमा छ, त्यो कारणले गर्दा चाहिँ स्पिड हिँड्न सकिन्छ। जे होस् सालको रुखहरू क्या मजाको छ, कस्तो परेको है। सालको रुख त फलामको जस्तै हो कि, 100 वर्ष हुन्छ भन्छ, एकदम बलियो पनि हुन्छ। अस्ति बागलुङको भिडियोमा तपाईँहरूले हेर्नुभयो त्यहाँ पुरै सनराइज लागेको होइन। यहाँ चाहिँ फेरि के छ, नौका चाहिँ पुरै बाख्रा पालेको रहेछ यार। यसको बाख्रा दाइ तपाईँको हो? अब त हामी गयो भने माथि उसमा जान्छ
कहाँनिर?
के अरे बागमारा निस्किन्छ अरे बाटो होइन, त्यही बाटो होइन
आइज यता आइज।
यहाँबाट जानुपर्छ कि अनि चोपारे जाने हो? चोपारे बागमारा। अनि कुन बागमारा?
त्यो पोखरा
यता के भन्छ यता, यता तलको बागमारा कि यता?
तलको पावर हाउस थाहा छ नि तपाईँलाई, त्यतातिर।
ए यता यो सिधै यो बाटो जाने भने फेरि बाटो जाने के अरे यता
ए अनि घर कहाँ हजुरको?
मेरो यहीँ
अपाङ्ग हुनुहुन्छ के भएको हजुरलाई? सानैबाट यस्तै हुनुभएको कि पछि भएको?
पछि भएको। हजुर।
ए हिँड्न सक्नुहुन्छ खोइ, त्यसै त्यही गरी हिँड्ने?
ए
ए
कहाँ आउनुभएको हजुर?
घर चाहिँ हाम्रो पोखरा हो, यता वालिङतिर गएको थियौँ, अनि फेरि वालिङबाट टर्निङहरू यस्तो दामी टर्निङ मजाको
ए।
आइज घाँस खाएको हिँड्छ। कस्तो दामी गाउँ यार, टक्क मिलेको यस्तो उचाइमा है। गाउँको नाम चाहिँ थाहा भएन, यो चाहिँ कोरेर देखाएको भन्ने हो। अहिले क्रिस्टी यार, क्रिस्टी भिलेज, पोखरा महानगरपालिका 21 रहेछ है। आमामामा, यस्तै गाउँमा बस्न मन लाग्छ मलाई नि त, के हो। ल गाइस, तपाईँ देख्न सक्नुहुन्छ यो क्रिस्टी भिलेज रहेछ। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ यहाँ है। यति मजाको ठाउँ छ, आमामामा। Hotel and restaurant. हामी चाहिँ अब चाहिँ यहाँ वालिङबाट हिँडेको ठ्याक्कै 2 घन्टा भयो। 2 घन्टामा लगभग अब हामी चाहिँ पोखरा पुग्न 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 लागेको अवस्था छ है। आज यो बाटो आएर धेरै स्पिड हिँड्न पाएँ म। उतापट्टि स्पिड बढाउनु, बच्चाहरू चाहिँ बाटोमा साइकल नखेल्नु पर्छ होला है बाबु। होइन, यहाँ मासु काटेको छैन जतासुकै त मै मासु पोको पार्दै हिँड्ने गर्छु। एक भाग मासु लिएर जानुपर्छ क्या। हामी चाहिँ आज वालिङबाट त घुम्ने आज प्लानिङ चाहिँ थियो, तर चाहिँ हाम्रो कान्छी छोरीको आज ह्याप्पी बर्थडे भएको कारणले गर्दा चाहिँ हामी चाहिँ एकदम फेरि हतार हतारमा वालिङबाट पोखराको यात्रालाई सुरु गरेर वालिङ हुँदै फेरि यता के अरे छाङछाङकी मन्दिरमा दर्शन गरियो। त्यसपछि चाहिँ अहिले हामी फेरि यता बारखोलाबाट टक्क, गाउँको नाम पनि थाहा भएन, बाटोको नाम पनि थाहा भएन, बट हामी चाहिँ घुम्दै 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 यो बाटो हुँदै आइएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यति राम्रो ठाउँ छ नेपालमा। यो ठ्याक्कै ठाउँको नाम त थाहा भएन, तर चाहिँ तपाईँहरूले घुम्न आउन सक्नुहुन्छ। यता यो आउनको लागि चाहिँ स्याङ्जा बारखोलाबाट राइट टर्न गरेपछि चाहिँ आउन सक्नुहुन्छ यहाँ। टर्निङ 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 पोखरा 21 नम्बर वडा रहेछ। हम तो आ गया रे। बन्द गरेको थियो। ल गाइस है, अब चाहिँ हामी चाहिँ माथि देउरालीमा आइपुगेको अवस्था छ है। यो चाहिँ पोखराको एरिया नै पर्छ, तर हामी चाहिँ धेरै कति 7 भन्ज्याङ पार गरेर यहाँ आइसकेको अवस्था छ। यति रमाइलो ठाउँ छ त्यो, जङ्गल जङ्गल जतासुकै जङ्गल जङ्गल, अनि भन्ज्याङहरू ट्याक्क लगाएर पार गर्ने। पगुडी चोक आइएको छ, पगुडी चोक दोपहरे 1 किलोमिटर। त्यो दोपहरे भनेर दुईवटा पहरा जोडेकोलाई दोपहरे भनेर हिँड्ने हो भनेर मान्छेले है। यहाँबाट फेरि हामी जाने हो। धन्यवाद धन्यवाद। ल गाइस है, हामी चाहिँ बिल्कुल अब फाइनल्ली दोपहरे भन्ने ठाउँमा आइयो। अगाडि गएर माथि भ्यू पोइन्टमा जाने हो। भ्यू पोइन्टमा गएर टक्क तपाईँहरूलाई म अगाडिबाट भिडियो देखाउँछु है गाइस है। अब हामी चाहिँ माथिबाट भ्यू पोइन्टमा जान्छौँ होइन। त्यहाँबाट तपाईँहरूलाई चाहिँ म देखाउँछु है बाँकी भिडियो। निकै खसी मात्रै काटेका छन् त यता त। यहाँबाट अगाडि टुम्रीकोट, त्यसपछि सालुगढा सबै देखिन्छ है यो। एकदम हामी स्याङ्जा र पोखराको माथि टपमा आएको छौँ है यो ठाउँमा। त्यो पहरे भन्ने ठाउँ रहेछ यो। त्यो पहरेमा छौँ है हामी। भएन। हामी चाहिँ भ्यू पोइन्ट जाने माथि भ्यू पोइन्ट गराएको रहेछ। चाहिँ निर्मल बाटो थियो। यहाँबाट कता झरेपछि बागमारा चाहिँ निस्किन्छ है। बागमारा त्यसपछि तल गयो भने चाहिँ ल पोखराको भ्यू हेर न। My God यार, ल this is the Pokhara है।
ल पोखरा देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट। फाइनल्ली हामी स्याङ्जाबाट चाहिँ अब पोखरातिर आइरहेको अवस्था छ है। एकचोटि मैले रोक्न चाहेँ यहाँ चाहिँ रोकेर चाहिँ तपाईँहरूलाई म पुरा पोखरा देखाइदिन्छु है। ल यो हो Pokhara, not the Switzerland, this is the Pokhara है। यहाँबाट
हामी अस्ति नै डाँडामा होइन?
अब पुगिन्छ यहाँबाट अगाडि गर्ने। ल नमस्ते साथीहरू, चाहिँ अहिले म चाहिँ यो कास्कीको निर्मल पोखरी भन्ने ठाउँमा छु। निर्मल पोखरीदेखि पोखराको भ्यूहरू यसरी देख्न सकिन्छ है। यहाँबाट यहाँ यस्तो मजाले देखिन्छ यहाँ। तपाईँहरू पनि यतातिर आउनुभयो भने चाहिँ यहाँबाट यसो पोखरालाई अवलोकन गर्नुहोला। धन्यवाद है। ल साथीहरू, अब चाहिँ हामी फाइनल्ली निर्मल पोखरीमा आइपुग्यो र निर्मल पोखरीबाट तपाईँले पोखरालाई यसरी हेर्न सक्नुहुन्छ। पोखरा यस्तो राम्रो देखिन्छ है यहाँबाट। मेरो बुढी टक्क लगाएर बसिरहेको छ नि त्यहाँ टक्क। ल पोखरा देखाइदियो त कस्तो रहेछ। यहाँ लेखेको छ welcome to Laure Bako Himalayan culture house है। यहाँ
पुङ्गीकोट के अरे चाइनिज गुम्बा होइन?
चाइनिज गुम्बा अरू बताऊ, पुरा देखाइदिउ ल।
अरू त मलाई थाहै भएन।
डाइरेक्ट एयरपोर्टमा आइरहेको, एयरपोर्टमा।
एयरपोर्ट त्यति टाढो हुन्छ होला।
ल ठिक छ। मातेपानी गुम्बा उहाँ देखिन्छ है। ल यहाँबाट चाहिँ पोखरालाई यसरी देखिन्छ है। मजाको ठाउँ त एकदम दामी। तपाईँहरू टिकटक सिकटक बनाउनु पर्छ या रिल्स बनाउनु पर्छ या युट्युबको लागि भिडियो बनाउनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ यहाँ निर्मल पोखरीमा आएर चाहिँ गराउन सक्नुहुन्छ है गाइस। पोखरालाई अल ओभर पुरै पोखरा यहाँबाट कभर गर्न सक्छ। यहाँबाट चाहिँ गैरी गाउँ हुँदै आइएको छ। उताबाट गयो भए दोबिल्ला निस्केर चाहिँ छोरीपाटन गइन्थ्यो, तर हामी चाहिँ अब यहाँ निस्केर यो निर्मल पोखरीको गैरी गाउँ हुँदै आएर त्यसपछि तल उसमा बागमारा निस्केपछि चाहिँ उता पत्नेरी हुँदै चाहिँ घर जान सजिलो हुन्छ हामीलाई तालचोक निस्कन लागि होइन। त्यो कारणले गर्दा हामी यो बाटो आएको है। देख्न सक्नुहुन्छ तपाईँहरूले गैरी गाउँ। तपाईँहरूलाई पनि कहीँ भिजिट गर्न मन लाग्यो भने या यता गाउँतिर आउन मन लाग्यो भने चाहिँ यो बाटो आउनु होला। निर्मल पोखरी, निर्मल पोखरी हामीले पनि भिडियोमा देखिरहेको हेरिरहेको, अरूको भ्लगमा हेर्थेँ मैले कहाँ रहेछ भनेर निर्मल पोखरीबाट पोखराको भ्यूहरू देखिन्थ्यो। त्यो कारणले गर्दा हामी चाहिँ यता ठ्याक्कै आज हिजो स्याङ्जा जाने मौका जुर्यो अनि स्याङ्जा गएर बस्यो। त्यसपछि चाहिँ हामी फेरि फर्किने क्रममा फेरि उता भालु पहाडको बाटो नभइकन पाहाडखोला हुँदै फेरि यता यो बाटो चाहिँ मेन उद्देश्य चाहिँ हाम्रो थियो कि निर्मल पोखरीबाट पोखराको भ्यूहरू चाहिँ तपाईँहरूलाई देखाउन लागि। त्यो कारणले गर्दा हामी यो बाटो अपनाएर यो बाटो आइयो। जस राम्रो रहेछ ठाउँ, तपाईँहरूलाई पनि welcome छ यो ठाउँमा है।
मैदान।
यो मैदान भन्ने ठाउँ रहेछ हामी है।
मैदान भन्ने ठाउँ रहेछ।
ल गाइस चाहिँ अब चाहिँ हामी फाइनल्ली घरमा पुग्न लागेको अवस्था छ है। अहिले चाहिँ हामी माथि निर्मल पोखरी हुँदै अनि बागमाराको उकालो हुँदै यो डाउन भएर चाहिँ अहिले हामी पत्नेरी भन्ने ठाउँमा आइपुग्यो। यहाँ पत्नेरी, यो पत्नेरी होइन, पत्नेरीबाट चाहिँ अब अलिकति माथि गएपछि चाहिँ तालचोक आउँछ। यहाँ हाम्रो घर त्यहीँ हो होइन। देख्न सकिन्छ यो अहिले पत्नेरीको भ्यू है। पत्नेरी हुँदै हामी चाहिँ अब चाहिँ घर पुग्न लागेको अवस्था छ।